सासु बुहारी, यता सासु बिरामी बुहारी।
मलाई 5-6 दिन।
यहाँ पुरानो डाक्टर हुनुहुन्छ, उहाँ चाहिँ पुरानो लोकल डाक्टर हो।
के म पनि पुरानै डाक्टर हुँ, डाक्टरै हुँ म।
ल
किन भन्दा सबै आइमाईहरूलाई नानी पाउने बेलामा जन्माउन त सुँडेनी आफै पुगेर जानुपर्थ्यो। म डाक्टरै हुँ त नि, के भन्छौ हो, थाहा पाउँछु त।
ल जे होस् राम्रो छ। आयुर्वेदिक डाक्टर हुनुहुन्छ उहाँ चाहिँ। राम्रो। लु भयो नि त, भयो, छोडिदेऊ, के साह्रो समय राखेको।
नारी
ल।
उच्च ओदाको हो नि त हजुरआमा त यत्रो उमेरको मान्छे।
जो राजन दाजुहरू पनि जहाँ उतै गएर खाना खाएर बेलुका आउनुहुन्छ अरे।
उहिले यसरी डक्टरमा
हजुर।
बेलुका बिहानै बनाउनु
दबाई पानी गर्न सबै कुरो गर्न
ल ल
कहिले आउनेहरू भनिदिनु भन्दै हुनुहुन्छ।
लगिदिन्थे पाइन्थ्यो भने बाउ हतपत मर्ने थिएन होला त।
क्याच गरिराख्छु नि म माइजू।
तर के गर्नु, डक्टरमा लगिदिएन।
ल बेलुका बेलुका आउनु राजन दाजु लैजाउँ, खानासाना खानुहुन्छ दाजु, लैजाउँ।
मासी परेको भने बाख्रा काटेर खुवाएँ, के खुवाएँ भरे।
अँ लाँदा हुन्छ। मोबाइल यहीँ छ नि। मोबाइल चार्जमा।
भाउजू, भाउजू, कति वर्षमा दाजु बित्नु भएको?
29
बिहे गरेको कति वर्ष पछाडि?
र त 29 वर्ष, म 35 वर्षको दाजु, 35 वर्ष
अँ?
मालदिउलाई गएको भन्नको लागि
दाजुको।
ए, 35 वर्ष।
हेर्नुभएको होला।
के
ल गएको अलि भरे
हजुरआमा 29 वर्ष भनेपछि हामी भन्दा पनि
अँ,
30 वर्ष नि 30 वर्ष लागेको मात्रै थिएँ
भरेभोलितिर आउँछु।
भर्खरै भनेपछि
कि लागेको थिइनँ।
ए,
अनि यो चाहिँ त्यति बेर
कति भर्खरको भर्खर
जय मसीह, जय मसीह।
9 वर्षको थियो।
भाइ आउनुहुन्छ अहिले दाजु।
अँ,
अहिलेकोले त बिहे नै गरेको हुँदैन
अँ।
लास उठाएर सीताराम भन्, तेरो बाउको सीताराम भन् भनेर लास मुनि लगाएर सीताराम भनेर जमघाट गरेर त्यत्तिकै खोलामा पुग्यो अरे।
को चाहिँ बाबा?
यत्रो छ। अनि कोक्रा डोरी बाँडिदेऊ न हौ, कोक्रा डोरी म को नानीहरू आएर अनि आफैले दाम्लो बाटेर कोक्रो झुन्डाएर हुर्काएको। 7 महिनाको यत्रो थियो तेरो बाउ हौ, 7 महिनाको यत्रो थियो।
को चाहिँ? ए
मङ्सिरमा मात्रै आँखा उग्रेको, भदौमा जन्मेको, भदौ असोज कार्तिक मङ्सिर 4 महिनामा आँखा उग्रेको। अनि मर्छ कोक्रा डोरी बाट्नु पर्दैन भन्थे, भरे कोक्रा डोरी नबाटिदिने मान्छेको पुरा क्रिया गर्नु पर्यो उसैले। काइँला बाबुसँग एक कपाल काटेर खौरेर कोरामा बसेर कोला पठायो, कोला पनि खाँदैन थियो अरे। भात पकाएर घिउ पठायो, घिउ पनि खाँदैन थियो अरे।
कहाँ पठायो?
यति फुको भात खान्थ्यो अरे, यति।
ए
अनि भोलिपल्ट पनि फेरि बेलुकाखेरि त्यति बेरै यति फुको भात खायो, त्यति नै।
बाउ के छ?
आमा।
आउँदैछ।
अनि भाउजू, कान्छो चाहिँ कत्रो थियो?
ठुला
ठुलो त सानो रहेछ, यो चाहिँ कत्रो थियो नि?
यो।
अँ। ए, ऊ त जन्मेकै थिएन?
अनि बाउ देखेको छैन।
ए, गाह्रो रहेछ नि त कुरो त।
अनि र त मेरो बाउको फोटो खिचेर राखिदिने, त्यतिखेर फोटाको नियमै थिएन,
ए, अँ।
जुत्ता चप्पलको नियमै थिएन।
अँ।
अनि मेरो बाउको फोटो खिचेर राखिदिए भए पनि म फोटो हेरेर भए पनि सन्तोक मान्ने थिएँ, मेरो बाउ यस्ता रहेछन् भनेर जान्ने थिएँ भन्छ।
सम्झिनु न, सम्झिनु न। बाबा पनि सिधा अरू भाइहरू फोटो छोराछोरी गर्भमा नानी अनि बुढा मर्नु कस्तो चिन्ता हजुरआमा।
अब त्यतिखेर फोटाको नियमै थिएन भन्दा साइला बाबै बुढा मरेर नि अनि गङ्गाजी आए।
अँ। अँ।
शेष पुर्याउन आउँदाखेरि टिकाराम काकासँग साथी आउँदाखेरि यतिको हात फोटो खिचेर लगेको थियो।
अँ। अँ।
बेलुका गङ्गाजी पुगेर आएपछि एक बोतल पानी लगेको रहेछ, त्यो पानी राख्यौँ। अनि मेरो फोटो है आमा, यो हेर है मेरो फोटो, यतिको हात फोटो देखाए।
जानु जानु।
बेलुका त्यति झलक झिलिक देख्यौँ, त्यो फोटो कसले लग्यो कहाँ पुर्यायो त्यो देख्नै पनि पाइएन।
हुन्छ।
त्यही एकै दिन बेलुका झलक झिलिक देख्यौँ, त्यति नै भयो।
त्यो आफै छोड्छ।
त्यो फोटो तामाङनीको हातमा पऱ्यो कि जस्तो लाग्छ।
होइन, त्यो आफै छोड्छ। त्यो उनीहरूले पर परबाट मनिटर परैबाट गर्छ आफै।
अनि
तामाङनीको हातमा।
इन्डियन कान्छीको हातमा पऱ्यो कि जस्तो लाग्छ।
अँ।
अनि त्यतिकै त्यतिकै फोटो पनि खिचेनन्। तर सपना चाहिँ माने खोलाको जमिन नकिनिकनै, माने खोलाको जमिन किनेर
तिन भाइ छोरा दुई बुढी।
ए।
सर्नको तामसुर हुँदै थियो, सर्नको तामसुर हुँदै थियो।
हजुर।
हुँदाहुँदै सपना देखेको हाम्रो ठुलो घरको छानो त फत्तै एकपट्टिको चाहिँ फर्मेटै उडेर गएर तल फलाइका मुनि सडक मुनिको बारी थियो, त्यहाँ झ्याप्पै बस्यो
उहिल्यै देखेको सपनाको अहिलेसम्म सम्झना छ। हजुरबा मर्नुभन्दा अगाडि देखेको सपना उहिले भनिराख्नु भएको छ।
तिमीले हजुरबा देख्यौ
छानो।
मैले भन्नुहुन्छ उहाँ काका गर्भमा हुनुहुन्थ्यो है, अनि
साला घरको छानो नै उडेर गइगयो भने, घरको छानो नै उडेर गइगयो भने त।
विष्णुमाया हो, विष्णु विश्व।
अनि त्यहाँबाट पुसमा सर्यौँ, मङ्सिरमा
काका र जन्म
अब भन्नु न त 3311 रुम नम्बर भन्नु न एलिभेटर।
दाम छिनछान पारेर पुसमा सर्यौँ। पुसमा सर्यौँ। त्यही पुस चाहिँ भोटे गाउँमै काम गरेर बसेँ।
43, थर्ड फ्लोरको 3311।
हजुर,
अनि अर्को पुसमा चाहिँ म न्याउली जान्छु, दैफाङ गएर कमाएर ल्याउँछु र भक्कैतिर भरो गर्छु, गोरु किन्छु भने।
ए मलाई पाइदिनु।
हो त्यो हो ताली भनेर यो जिउमा छ गएँ। दैफाङ गएका अरे। 10,000को माल त न्याउलीमा कुनेको 10,000को
बिर्सिँदैन नि त।
के कारबार गर्नुहुन्थ्यो?
माल त थानामा फुटो टुटो गयो, त्यो सकियो। पास बिना 1 लाख लगेर थुनेछ पनि। माइला आए फागुनमा, दाद चाहिँ आए चैत जाँदो वैशाख लाग्ने बेलामा आए, तर पास र माइलाले पास यता ल्याइहालेछन्, उहाँ भएको चाहिँ केटाहरूले पास दिएनछन्। त्यो हुनाले गर्दाखेरि 9,000को माल, 9,900को माल सिस भयो। त्यो माल कति पछाडि माइला गएर उकास्न खोज्दा पनि सकियो, तेरो माल छैन भनेर भन्यो। अनि जुन कमाएको चाहिँ सकिगयो, 1,600 हो कि 1,700 ल्याएका थिए, हलगोरु किन्दा सकियो। अनि वैशाख जेठ असार हप्तामा धानको बिउ राखिदिए भाइ, धानको बिउ राखिदिए। अब मेरो पनि गति यस्तो छ, भाउजू पनि त्यस्तै छ, धानको बिउ चाहिँ हानिदिया भाइ हो, भोलि पर्सि म उठेपछि त म गर्छु नि केही त भनेर भने। होला तानी भने कान्छा देवर आएर भूमिराजका दिन बिउ हानिदिए, 15का दिन दाजु नै चलिगए केही।
उता पनि
अनि भदौका टुप्पामा रोपेको आली नै नकाटिकन 11 बोरी धान भइरहेको थियो, पानी कसले लगाइदिने?
मामा, भाइजू, बाबा,
अब
कता?
मामा गरेर हुनुहुन्छ।
अहिले आमा साह्रै भावुक भएर बोल्न सक्नु भएन त्यतिखेरको सम्झनाको उसले गर्दाखेरि र गाह्रो भयो आमालाई।
सानो को हो भने बाबा जानुभएको, बाबा बिहानै आउनुभएको बाबा।
ठिकै छ।
29 वर्ष
त्यतिबेरको सम्झना सम्झिँदाखेरि आँसु आउँछ।
हो।
अहिले मलाई सुख शान्ति छ, अहिले मलाई राम्रो छ, तर उति बेरको दुःख कष्ट चाहिँ, तर त्यस्तो उमेरमा पनि कसैले एक खिली पान दिने पनि आएनन्, एक खिली बिडी दिने पनि आएनन्, आज तँलाई हामी हातपात गर्छौँ भन्ने पनि आएन। मेरो बोली यही हो।
सबै डराउँथ्यो होला।
हानिहाल्थेँ घुसी त यहीँ कुरै छैन।
ऊ भन्दैछु नि म त। अहिले अब यतिको उमेरमा त जस्तो जस्तो लुत्ते लाङ्रे आयो भने पछार्नुहुन्छ, उस बेला 30-35 वर्षको उमेरमा त।
अनि सासूले मलाई एउटा वचन, नराम्रो वचन, मुटुकमा खेलिने वचन भनेकी छन् सासूले। मरेर गइन्, पितृ भइन्, तर काम सक्यौँ। काम सकेपछि भिनाजु गइगए। अनि ल है कान्छा हौ, अब यहाँ बस, अनि के कति लागेको छ ठुलो काममा, यो ठुलैको काममा लागेको बाँकी सिकी क्या हो कसो, अब उसका पनि छोरा छन्, यी छोराले तिर्नुपर्छ भोलि पर्सि, बस त भनेर भने। अनि बसेँ, बेलुका बसेँ, एक थापी त दुई थापी हुनुपर्छ भने। काइँली देउरानीले भात पकाइ, अनि वरिपरि बस्यौँ, अनि खायौँ। यसो एक थापी त दुई थापी भनेर खायौँ। अनि अब माइला भनी के कति लागेको छ के छ, अब सबै कुरो तिमी नै हो गार्जन, लु कागजपत्र निकाल लेखापढी गरौँ भने। त्यसो भन्दा अहिले पनि माइला देवर छँदैछन्। सेतो कागजमा कालो मसी म लाउँदिनँ, मेरो दाजु भने नि बाउ भने पनि यिनीहरू नै हुन्।
यस्तो यस्तो लाग्यो कि
भोलि पर्सि मेरो पनि छोरो छ, उनीहरूको पनि छोरो छ, भोलि पर्सि यो कागजले लेखेको लेखो हुन्छ, झगडा हुन्छ, नराम्रो हुन्छ, लाउँदिनँ म मामा।
यो यस्तो हुनुपर्ने, बोसोले देखिएन नि त।
मेरो दाजुको काममा जति लाग्यो लाग्यो, मै बेर्छु मै गर्छु, तर परान जाने बेलामा माइलालाई बोलाएर, माइलालाई यसो गरेर बोली छैन, यसो गरेर बोलाएर यो मेरो यतिर सबै तेरो जिम्मा भनेको थियो नि त।
फ्याटले कभर गरेको। ब्लड सर्कुलेसन बन्द गरिदिन्छ त्यसले।
त्यसले गर्दाखेरि लाउँदिनँ भने माइला देउले। सासूले भनिन्, यो उमेर कि छ पहिला हिँडिजान्छे, यी लाटा लङ्गडा जति सबै मेरो जिम्मा लायो नि त भनिन्। मेरा लाटा लङ्गडा छोराछोरी तिम्रो पासमा चाहिँ दिन्न दिन्न, मलाई त्यतिसम्म वचन भनिसक्दा त्यतिसम्म मलाई आँट आयो, आँट आयो। किन आँट आयो? भैँसी छ, गाई छ, तिनै बेचेर पनि म खर्च गर्छु भने भरे भन्दा इस पाउँछु मैले। केही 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 यो जन्मिँदाखेरि एक पाव घिउ दिएर 2 केजी घिउ बजार बजार पाप प्रकट धर्म गुप्त।
अहिले सबैजना आइपुग्नु भएको छ, छोरीहरू
अब बस्नलाई पालो।
सबै बस्नु, हामी उठिहाल्छौँ नि।
सबैजना आइपुग्नु भएको छ, खुसी लागेको छ। जे होस्
लगाइदियो।
बस्नु।
सबै आफ्ना आफन्तहरू हेर्नलाई आइपुग्नु भयो।
हो त्यो चेपबाट छिरेर।